के छ प्रमाण?
ब्याङ्कको स्लिप छ के, उसको एकाउन्टमा राखिदिएको, त्यो भएर चाहिँ है।
त्यो यदि त्यस्तो हो भने पहिला तपाईँहरूले पनि हामीसँग कुरा गर्नु पर्थ्यो नि त।
त्यही भएर त अहिले कुरा गर्न आएको नि त हजुरसँग।
त्यस्तो कुरा गर्नु पहिला त्यो गर्नुभन्दा अगाडि चाहिँ कुरा गर्नु पर्थ्यो नि त।
होइन, त्यति बेला त उनीहरू दुईजनाको कुरा के भयो, अब मैले त अनि उसले हामीलाई वास्ता नगरेपछि बल्ल तपाईँको यहाँ ठेगाना सोध्दै आएको।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यसलाई के भन्छ अब तपाईँहरूकोतिर कहीँ चर्के पिङ भन्छ, कहीँ रोटे पिङ भन्छ, के भन्छ होइन। अनि यो पिङ हामी बच्चामा चाहिँ बर्दियामा बवाल खेल्थ्यो होइन। अनि यो बस्न जानेन, ब्यालेन्स केही मिलेन भने भ्याट्ट खस्छ होइन, कतिको हात पट्याक्कै होइन, को कसको के के भन्छ यो पिङबाट लडेर होइन। ल हामी चाहिँ भोजपुर सरप्राइज जाँदैछौँ। भोजपुर सरप्राइज जाने क्रममा जरायोटार आइपुग्यौँ। यहाँबाट अब हामी लगभग 2 घन्टा जतिमा चाहिँ भोजपुर पुग्छौँ। यो सरप्राइजको प्याकेज पठाउनु भएको छ श्रीमतीले श्रीमानको लागि। श्रीमती पनि नेपालमै सँगै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हाम्रो भिडियो देखेर चाहिँ सरप्राइज दिनु मन लाग्यो आफ्नो हस्बेन्डलाई। यो सरप्राइजको प्याकेज भोजपुर लिएर जाँदाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ, लभ इमोसन मुमेन्ट्स हामीले कस्तो कैद गर्न सक्छौँ, यो हामी तपाईँलाई देखाउँछौँ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर फिल्म तपाईँलाई दिनेछौँ। हामी आज चाहिँ हिले आएर बस्यौँ। हिले अति दामी रहेछ होइन, तर पानीको कारणले गर्दाखेरि हामीले त्यहाँ केही पनि खिच्न सकेनौँ, किन ननस्टप पानी परिराख्यो नि त होइन। अहिले पनि पानी परिराखेको छ। तर यो चर्के पिङ होइन, यो पिङ यसरी हल्लाउन कहाँ मजा आउँछ। कहाँ हान्नु हो, पुरा ब्याट्ट जाला फेरि होइन। ठिक छ यी होइन, यसरी खेल्ने हो। अब त्यहाँ मलाई दिदीले एउटा स्टोरी दिनुभएको छ श्रीमतीले होइन, आफ्नो बुढा चाहिँ लामा हुनुहुन्छ गुरु होइन, अनि आज पूजा पनि रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ गएर ड्याममा स्टोरीमा हामी प्ले गर्छौँ। अनि कुनै पनि सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म लगेर तपाईँको परिवारलाई खुसी दिलाउने काम गर्छौँ। ल एकछिन खेलिदिउँ न त, ओहो का ल यी है यी चर्के पिङ मजाले खेलेर है अब हामी भोजपुरको लागि जाँदैछौँ। यी ओहो हो हो, ल मजा आउने भयो। ल राइट, लभ इमोसन मुमेन्ट्स, मनसँग मन जोड्नको लागि हामी अब भोजपुरतिर चर्के पिङ चढियो, मजा आयो। तपाईँलाई कस्तो लाग्यो होइन? ल योपालि दसैँ तिहारमा खेल्नु भयो कि भएन होइन? ल चर्के पिङबाट चढियो, अब हामी चाहिँ जरायोटार कि खरायोटार रे, जरायोटार होइन। यहाँबाट चाहिँ हामी भोजपुरको लागि निस्क्यौँ। पानी ननस्टप पऱ्यो, हिले अति बवाल होइन, राम्रो लाग्यो हिले। तर त्यहाँको यो मौसमले गर्दाखेरि चाहिँ केही खिच्न पाएनौँ, पानी परिराखेको छ ननस्टप। फेरि यहाँ सकेर हामी चितवनको लागि कुद्नुपर्ने हुन्छ। यी यता सल्लाहघारी पुरै होइन, रमाइलो लाग्यो। मौसमले साथ दिएको भए चाहिँ अझै बवाल हुने थियो। हिजो हामी साँझ आइपुग्यौँ अनि वहीँ बस्यौँ। अब भोजपुर पुग्नलाई केही बेर टाइम लाग्छ है, अनि त्यो हिसाबले चाहिँ हामी मनसँग मन जोड्ने काम गर्छौँ। श्रीमतीको माया श्रीमानको लागि होइन। अब च्याप्प लाएर लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। मोटे भाइ, म अनि साथी हुनुहुन्छ, हामी लाग्दैछौँ भोजपुर। भोजपुर चाहिँ मेरो पहिलोचोटि हो होइन, म यो एरियामा नै फर्स्ट टाइम आइराखेको छु, पहिलोचोटि आइराखेको छु। राम्रो लागिराखेको छ ठाउँ। अब हेरौँ भोजपुर कस्तो छ। हिले दामी लाग्यो, धनकुटा हिले। अब भोजपुर कस्तो छ त्यो पनि हेर्न एक्साइटेड छु, किनभने मेरो फर्स्ट टाइम हो। मोटेको नि फर्स्ट टाइम होइन, मोटेको नि फर्स्ट टाइम हो। ल हामी चर्के पिङ एकछिन मचियौँ, अब चल्छौँ भोजपुर मनसँग मन जोड्नको लागि। मोटे भाइ
हजुर दाइ।
कस्तो लाग्यो पिङ?
ए अब अहिलेसम्म देखेको थिएन यस्तो पिङ, फर्स्ट टाइम।
तिम्रो घरतिर नि हुन्थेन
हुँदैन दाइ,
यो हेर्नलाई कहाँ आउनु पर्दो रहेछ?
यो भोजपुर आउनु पर्ने त दाइ।
ल चर्के पिङ हेर्नलाई भोजपुर आउनु पर्दो रहेछ। मोटे भाइले र मैले नि निकै सरप्राइज गरिसक्यौँ होइन। अब भोजपुर मोटेको नि फर्स्ट टाइम, मेरो नि फर्स्ट टाइम होइन। हाम्रो साथीको चाहिँ अरू बेला नि आइसक्यो होला, किनभने हामी चाहिँ पहिलोचोटि हो। अब ल बबाल रमाइलो लागिरहेको छ के अरे है, हेरौँ अब। यस्तो छ है, पानी यस्तै छ परिरहेछ। ए भोजपुरको लागि हामी निस्किसक्यौँ हिलेबाट टक्क। अब काम सकेर ब्याक टु चितवन, चितवनबाट मलेखु, मलेखुबाट बुटोल, बुटोलबाट फेरि इटहरी सरप्राइज गर्दैछौँ हामी। हिजो दमक र काँकडभिट्टा दुईटा सक्यौँ, अब आज भोजपुर। हुस्सु डम्म लाछ, सल्लाहघरीको बाटो सरर भोजपुरको लागि हामी तिन दाजुभाइ हिँडेछौँ। पानीले अलि डिस्टर्ब गरिरहेछ यो मौसमले, तर पनि हामी गन्तव्यमा पुगेर टाइममा काम गरेर फेरि अर्को ठाउँ सरप्राइजको लागि अवश्य नै पुग्नेछौँ। मनसँग मन जोड्नको लागि नेपालको हरेक कुना काप्चामा हामी जाने गर्छौँ, तपाईँले चाहनुभयो भने। ल हामी चाहिँ यति बेला पानी परिरहेछ, भोजपुरको पानी ट्याङ्की भन्ने ठाउँ आयो। अब हामी चाहिँ शेर्पा गुम्बा जानुपर्छ होइन, पानी ट्याङ्की है। अब भोजपुर बजार चाहिँ अलिपट्टि तल। अब यहाँबाट हामी पानी ट्याङ्कीबाट गुम्बा 9 किलोमिटर मात्रै हो अरे, कच्ची बाटो होइन, तर जान्न अरे के ओह्रालो छ अरे, पानी पऱ्यो भने भल बगाउँछ अरे के। अब हामी गुम्बा छिर्ने बाटो यो होला सायद होइन, यहाँबाट गुम्बा जाने हो जस्तो लागिरहेछ होइन। यहाँबाट है कहाँबाट अब सोध्नु पर्यो। अब एकछिनमा हामी स्टोरीमा अगाडि बढ्छौँ। वाइल पानी पऱ्यो, बिजोग भयो। अनि हाम्रो भाइलाई चाहिँ, भाइले भिडियो हेर्नु हुँदो रहेछ, ठ्याक्क खुसी लाग्यो। अनि अब भाइको अटोमा हामी गुम्बासम्म जाँदैछौँ। अटोमा गएर अब हाम्रो कथा अगाडि बढाउँछौँ। भोजपुर फर्स्ट टाइम आएको, हेर्नै पाएँ,
यहाँलाई हजुर, यहाँहरूलाई welcome छ हाम्रो भोजपुरमा।
thank you. हेर्नै पाइएन भोजपुर बजार चाहिँ अलि तल।
हजुर, अलि तल हो।
ए बजार अब हामी जान्नु होला, किन भन्दाखेरि यताको बाटो चाहिँ 9 किलोमिटर कच्ची बाटो छ अरे, त्यो भएको कारणले गर्दाखेरि हाम्रो गाडी खुरकोट जान पाए सजिलो हुन्थ्यो। अब हामी फेरि यतैबाट निस्किन पर्ने भयो। ल ढिला नगरिकन हाम्रो काममा अगाडि बढ्छौँ, जाऊँ अब है। ल जिन्दगी सरर र अटो गाडीमा मेरो 4-5 पटक भयो अब अटोमा यसरी जान लागेको सरप्राइजको लागि। जाऊँ ल भाइको अटोमा अब हामी हिँड्यौँ। मोटु भाइ इलाम जाँदा नि हामी अटोमै गएको होइन मोटु? आहा अहिले त है पानीले टेन्सन भयो। अब भोजपुर बजार तल रहेछ, भोजपुर लेगुवा घाट है। यस्तो पानीले बिजोग रमाइलो भयो पानीले गर्दा। यस्तो छ है, ठिक छ। तर हामी काम चाहिँ जसरी नै फच्चे नै गर्छौँ। अटोमा मजा हुन्छ। धेरैचोटि हामीले हाम्रो गाडी नजाने ठाउँमा अटो रिजर्भ गरेछौँ। मनसँग मन जोड्दाखेरि अटोको मजा पनि धेरै ठाउँमा लिइसक्यौँ। गुम्बा नजिकै हो अरे। अब सिधा हामी गुम्बामा जाने, झ्यापझुप काम भ्याउने। केक त अब अर्डर दिएछौँ के अरे, दिदीले लिएर जानुहुन्छ। श्रीमतीको माया श्रीमानको लागि दिँदाखेरिको मोमेन्ट्स हामीले कस्तो कैद गर्न सक्छौँ त्यो आजको भिडियोमा तपाईँलाई हामीले देखाउँछौँ भोजपुरबाट सिधा। ओ my God, यस्तो बाटो अटो चाहिँ हिरो हो कि अटो त कसम यस्तो बाटो छिरेछ नि। आमा टर्निङ छिर्छ।
पर्ने हो,
ओहो पहिला छिराएको थियो कि नै?
आएको छैन।
हो र, आ छिर्यो छिर्यो छिर्यो, पानी पनि आयो।
ए छिरिहाल्यो।
आ ल है, ल हेर्नुहोस् भोजपुरको शेर्पा गुम्बा जाँदैछौँ हामी। अटो त ओ my God, कहाँबाट? यही हो। ल हो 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 आमा अटो चाहिँ अटो छिर्ने गेट रहेछ ल।
हजुर,
आ ल है ल है, छिर्छ कि छिर्छ, छिर्छ ढुक्कै छिर्छ हो, छिर्छ छिर्छ। ल भाइसँग झोला मात्रै लिएर जाने।
त्यहाँ रोकेपछि यो प्लास्टिक डाम्टु लगाउनु पर्दैन।
ओइ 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 ओइ, ल ल अब त छिर्यो। ल हामी गुम्बा आइपुग्यो। ल आइच, ल ल है, हामी उतै उता गएर कुरा गर्नु पर्यो।
अलि उता उता पर
उता उता राखौँ, अलि उता पर राखौँ। ल भोजपुरको शेर्पा गुम्बा।
नभए यसो एकान्त लगाएर राख्नु न,
होइन तपाईँले यहीँ राख्नु, तपाईँ यहीँ राख्नु मोटु।
यहीँ राख्नु ल, यहीँ राख्नु।
ल रेडी रेडी रेडी,
यो प्लास्टिकको उयो लगाउनु ल, हामी निक्लेपछि प्लास्टिक लगाउनु कि या धुइपट्टि।
रातो झोला। आमा पानीले च्याप च्याप। आऊ है मोटु छिटो। ओए ओए ओए, हजुर नमस्कार। हजुर कृपा गुरु हुनुहुन्छ?
हुनुहुन्छ।
एकचोटि काम थियो उहाँसँग।
ए आउनुहुँदैछ।
हजुर हजुर बोलाउन पठाइदिनुहोस् न है। कृपा गुरु हजुर।
होइन, आउनुहुँदैछ।
हजुर गुरु नमस्ते। हजुर डोल्माको बाबा हुनुहुन्छ नि, एकछिन कुरा गर्नु थियो र।
हजुर। ए हजुर।
यहीँ कुरा गर्दा हुन्छ कि?
ए हुन्छ।
खास काठमाडौँ त्यो बौद्ध कलेजमा पढ्दाखेरि अनि मेरो भाइ र डोल्मा चाहिँ सँगै पढ्ने, अनि उसले चाहिँ अब डिपेन्डेन्टमा लैजान्छु भनेर अनि हामीले चाहिँ 5 लाख रुपियाँ दिएको थियो।
हजुर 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 हजुर।
अनि तर ऊ जाने बेला चाहिँ फेरि हामीलाई केही नभनिकन गइदियो कि,
ए
अब के गर्ने भन्ने कुरा हो कि।
ए म सोध्छु नि उसलाई।
त्यही त, अब 5 लाख जस्तो रकम अनि डिपेन्डेन्टमा लैजान्छु भनेर, अब उनीहरूको माया थियो थिएन त्यो त मलाई थाहा भएन होइन, सायद माया प्रेमै भएको भएर लैजान्छु भने हो कि, तर जाने बेलामा चाहिँ चुपचाप गइदियो कि।
ए हुन्छ, म सोध्छु नि। हजुरको नाम?
मेरो नाम आयुष।
ए अहिले उतैबाट आउनुभयो?
हजुर काठमाडौँबाट।
ए म सोध्छु नि उसलाई।
यस्तो गर्नु न, तपाईँ उता सोध्नुहोस्, केही भएन। अब फेरि हामी बसिराख्ने कुरा नि भएन होइन।
हजुर
तपाईँले हामीलाई बरु हप्ता दिन पछिको चेक दिनु भने हामी चेक लिएर जान्छौँ, सोध्नुहोस्, सोधेर फोनमा कुरा गरौँला हामी। तपाईँले साट भनेपछि साटौँला होइन।
हुन्छ, त्यो त मलाई अब थाहा भएन होइन, उसलाई नै सोध्नुपर्छ।
हजुर होइन सोध्नुहोस्, मैले भन्न खोजेको चेक हामीलाई दिनुहोस्, तपाईँले फोन नगरेसम्म हामी चाहिँ जाँदैनौँ क्या, हामी साट्दैनौँ।
हुन्छ, त्यस्तो त मलाई त थाहा भएन होइन, अहिलेसम्म त केही त्यस्तो केही थाहा भएन।
हजुर
अनि उसलाई सोध्छु, उसले के भन्छ अनि त्यो अनुसार गरौँ न।
अनि मैले त्यही भनेको त, तपाईँ सोध्नुहोस् होइन, भरे भोलि जहिले सोधे नि भयो।
हजुर हजुर हजुर
तपाईँको यहाँ काम भएपछि तपाईँले हामीलाई बरु एक महिना पछाडिको चेक दिनुहोस्, त्यति बेलासम्म त तपाईँ बाउ छोरीको कुरा भइहाल्छ, त्यसपछि हामी साटौँला नि त।
हजुर
मेरो कुरा चाहिँ त्यस्तो हो कि बरु 2 महिनै पछाडिको दिनुहोस्, हामीलाई समस्या भएन।
हजुर हुन्छ, म अझै सोध्छु नि उसलाई, अझै सोध्छु, अहिले नै सोध्छु के रहेछ कुरा के रहेछ,
फेरि हामी बाटो पानी परिरहेको छ, एकछिन कुर्न नि अलिकति टाइम नभएको कारणले गर्दाखेरि।
म सोध्छु नि उसलाई।
त्यही त, बरु लाउड स्पिकरै गरिदिनु है, म पनि सुन्छु।
जाउँ, माथि जाउँ न,
हजुर।
हजुर चाहिँ यहीँको
हजुर,
पुरानो बासिन्दा नै?
म पुरानो नै हो।
ए कस्तो समस्या भयो कि, त्यही भएर
के?
डिपेन्डेन्टमा लैजान्छु भनेर युके।
ए
नानी त अस्ति भर्खर 24 तारिक उड्यो नि त
हजुर, तपाईँलाई चाहिँ भाइलाई चाहिँ
मेरो भाइलाई। खास 16 तारिकको फ्लाइट थियो, आन्दोलनले गर्दाखेरि ऊ भएर।
ए ए उसो
मम्मी नि हुनुहुन्छ नि, बोलाउनु न।
अनि के
त्यही त, जाने बेलामा केही नै नभनिकन उ गऱ्यो, अहिले वास्तै गर्न छोडिदियो कि। हजुर चाहिँ मम्मी? ए नमस्कार। त्यही त नानीले के अब कुरा सुन्नुभयो होला के अरे, डिपेन्डेन्टमा लैजान्छु भन्ने हिसाबले चाहिँ गर्नुभयो। त्यो अब के गर्ने भन्ने कुरा
त्यो त अब हामीसँगको अब सम्बन्धको कुरा होइन, होइन?
हो, त्यही भएर अब एकचोटि अभिभावकलाई त मैले सोध्नु पऱ्यो नि त।
अब त्यो त हामीलाई त अब केही थाहा छैन, अब उनीहरूको कुरा के भयो होइन,
हजुर, त्यो चेक दिनुहुन्छ त तपाईँले मलाई?
थाहा छैन। चेक त कहाँ दिन्छ त
अब तपाईँको छोरीले लिएपछि त दिनु पऱ्यो नि,
अब उसले दिन्छ भने उसले नै दिन्छ अब होइन। अब मैले अब हामीसँगको सम्बन्धको कुरा होइन नि त।
होइन? तपाईँले चेक दिएपछि उसले हाल्दैला नि त हजुरलाई।
अब अहिले अब उहीसँग कुरा गर्नुपर्छ, उहीसँग कुरा गर्नु न, उहीसँग कुरा गर्नु,
म त अब उसँग कन्ट्याक्टै नभएर त हजुरसँग कुरा गर्न आएको।
उहीसँग कुरा गर्नु न। अब त्यो विषयमा त मैले केही छैन, अहिले तपाईँले भन्दाखेरि मात्रै अचानक थाहा भएको होइन।
हजुर
अब अहिलेको समयको छोराछोरीहरू अब थाहा नै छ सबैलाई, बाबाआमाले कन्ट्रोल गरेर पनि हुँदैन होइन।
हजुर, हुँदैन।
त्यही भएर हो,
ठिक छ, तपाईँले चेक दिनुहोस्, उता कुरा गर्नुहोस्, अनि तपाईँले साट भनेपछि बल्ल हामी साट्छौँ नि त। काठमाडौँदेखि यहाँ आएको छौँ हामी, हेर्नु के गर्ने ल भन्नु, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु।
उहीसँग कुरा गर्नु न, छोरीसँग।
उसैसँग कुरा गर्नु पऱ्यो।
छोरीसँग नै अब के भनेर चाहिँ कुरा गर्यो, भाइलाई नै कुरा गर्नु लाउनु होइन।
ठिक छ, त्यसो भएदेखि उसको एकाउन्टमा डिपोजिट गरिदिएको स्लिप मसँग छ, त्यो चाहिँ तपाईँले राख्नु के अरे। तपाईँले एकचोटि कुरा गर्दा भन्न पाउनुहुन्छ नि त, यति गते यसरी हालिदिएको रहेछ नानी तँलाई भनेर, होइन? त्यो चाहिँ हजुरले राख्नु नि त है, तपाईँलाई कुरा गर्न सजिलो हुन्छ।
त्यो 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 केही छ प्रमाण?
ब्याङ्कको स्लिप छ के उसको एकाउन्टमा राखिदिएको, त्यो भएर चाहिँ है।
त्यो यदि त्यस्तो हो भने पहिला तपाईँहरूले पनि हामीसँग कुरा गर्नु पर्थ्यो नि त।
त्यही भएर त अहिले कुरा गर्न आएको नि त हजुरसँग,
त्यस्तो भयो भने पहिला त्यो गर्नुभन्दा अगाडि चाहिँ कुरा गर्नु पर्थ्यो नि त।
होइन? त्यति बेला त उनीहरू दुईजनाको कुरा के भयो, अब मैले त अनि उसले हामीलाई वास्ता नगरेपछि बल्ल तपाईँको यहाँ ठेगाना सोध्दै आएको।
पहिला नै चाहिँ कुरा हुनु पर्थ्यो हाम्रो। त्यसो हो भने अहिले त अब के को आधारमा कुरा गर्नु होइन।
हजुर हजुर, होइन त्यही त तपाईँलाई स्लिप दिन्छु, त्यो आधारमा नानीसँग कुरा गर्नु न हजुरले, अनि उसले के भन्छ त्यसपछि म हजुरलाई कल गर्छु, हुन्न?
म बुझ्छु नि, म
हुन्छ, बुझ्नु, स्लिप राख्नु ल। Many many happy returns of the day.
अनि त्यो
जन्मदिनको धेरै धेरै शुभकामना।
यो पर्दैन यो धन्यवाद।
तपाईँको आज बर्थडे होइन?
आज चाहिँ होइन, मेरो चाहिँ आज फिक्स चाहिँ आज होइन।
बर्थडे हो होइन? यो समाउनु न, ह्याप्पी बर्थडे है।
यो हुन्छ, धन्यवाद, यो धन्यवाद।
हामी यो स्टोरी मात्रै हो, तपाईँलाई सरप्राइज दिनको लागि आएको हो। डोल्मालाई मैले चिन्दिनँ। कस्तो लाग्यो सरप्राइज? सामान लिएर आउनु न। होइन ठिक छ, एकछिन कस्तो लाग्यो भन्नु न।
होइन, म त त्यो
5 लाखको चेक दिनु न। पोखराबाट आएको हामी यो दिनलाई।
होइन, यसमा चाहिँ म एकदम खुसी भयो कि यसमा मैले एकदम खुसी भयो। अब त्यो अर्को चाहिँ के हो?
अर्को केही नि होइन, कथा मात्रै हो।
ल
Oh my God,
ल नमस्कार हजुर, ल ह्याप्पी बर्थडे।
ल बधाई।
oh my God.
यो सब तपाईँको लागि हो होइन। अब हजुरले भन्नु पर्यो यो कसले पठायो होला तपाईँलाई। यतै यतै आउनुहोस्, यतै आउनुहोस् यहीँ। अब यो कसले पठायो होला यो थाहा पाउनु पर्यो। ल यो थाहा पाउनु भयो नि, अरू सामान नि तपाईँको। ल गेस गर्नु।
यो चाहिँ अब तपाईँकै पहलमा हुनसक्छ। मलाई चाहिँ यो डर्माको कन्सल्टेन्सीबाट आउनुभएको होला।
होइन, यो तपाईँलाई तपाईँको मान्छेले पठाउनु भएको सरप्राइज हो होइन। कसले पठायो होला अब भन्नुहोस्, कसले पठायो होला?
यो चाहिँ तपाईँले नै होला सायद।
मैले होइन, तपाईँको मान्छेले हो कि। अब तपाईँको त अब युएस लन्डन अब होइन हरेक ठाउँतिर मान्छे छ, कसले पठायो होला ल भन्नु,
यो चाहिँ कसले भन्दाखेरि
नाम लिँदै जानुस् न।
यो लाक्पादेखि शेर्पाले हो,
होइन
पाल्जुमले,
होइन, तपाईँलाई एकदमै माया गर्ने मान्छे हो।
डेन्ड्रुप,
होइन, तपाईँलाई उहाँले चाहिँ आफूलाई भन्दा पनि आफ्नो शरीरलाई भन्दा पनि बढी तपाईँलाई माया गर्नुहुन्छ।
डोल्मा,
होइन
त्यही नि।
होइन, भन्नु न, भन्नु, दुई चारवटा नाम लिनुहोस् त ल, भन्नु न।
अझ सपना त होइन नि।
तपाईँलाई के लागिरहेछ?
Oh my God. Jangbu,
होइन,
पेमा, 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 मेरो साली
पेमा कहाँ कहाँ कहाँ?
काठमाडौँमा।
होइन, ल यो समाउनुहोस्, तपाईँले सोच्नै सक्नु भएन, यस्तै हो होइन, नजिकको तीर्थ हेला हुन्छ होइन।
हेर्नुहोस् है अब।
ल भन्नुहोस् कसले होला?
सक्दै सकेन।
नजिकको तीर्थ हेला हुन्छ। ल पढ्नुहोस्,
Thank you so much.
कसले? अरे हजुरको बुढीले यार
अघि नै नाम त आएको, नाम
हो,
होइन बनेको नि
आइसकेको, पेनी शेर्पा भनिसक्नु भयो, भनिसक्नु भयो।
नाम अनि साली ए हो,
पेनी शेर्पा
मैले
अनि मेरो बुढीले भन्नुपर्छ त अनि।
भन्दा होइन भन्नुभयो, होइन भन्नुभयो नि त नि। अब पेनी नाम चाहिँ भन्यो नि, अब मेरो बुढी भन्दा कसरी थाहा पाउनु त अनि?
होइन, अनि मेरो बुढीले भनेको भए पो ट्याक्क हुन्थ्यो त।
ए पेनी शेर्पा भनेर भन्नुभएको,
लगभग तेस्रो चौथो स्थानमा त भनेको थिएँ मैले त्यही नै भनेर।
अनि मलाई नाम फ्याट फ्याट भन्नु पर्यो छै ठाउँमा।
चौथोमा होइन छैटौँमा भन्नुभएको।
ल ल हेर्नुहोस् त, मैले भनेको होइन तपाईँलाई आफ्नो शरीरभन्दा नि बढी माया गर्नुहुन्छ भनेर।
ल thank you so much हजुरलाई धेरै धेरै धन्यवाद।
ल एकदम हामी पोखरादेखि आएको यो दिनको लागि। आउनु न हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यति माया गर्नुहुँदो रहेछ श्रीमानलाई भन्ने कुरा चाहिँ पुष्टि हुन्छ, किनभने हाम्रो 99% चाहिँ नेपाल बाहिरबाट सरप्राइजहरू गर्छौँ, एका दुई नेपालकै मान्छेले नेपालकै लागि।
हेलो
अब उहाँले हामीलाई पोखरादेखि बोलाउनु भयो यहाँसम्म होइन, त्यो भनेको तपाईँको लागि माया हो, कति माया गर्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस्।
ए अघि गरेको थिएँ अब। ल ल
अब बुढीलाई के भन्नुहुन्छ?
ल ल ल
I love you भन्नु।
यो हो नि त ल।
यसमा के अरे विशेष मलाई सपोर्ट दिने मेरो दाई हुनुहुन्छ, मेरो दाइलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर
सरहरू यत्रो टाढोबाट आइदिनु भयो, सरहरूलाई धेरै धेरै धन्यवाद।
thank you, thank you भाउजू।
मेरो बुढालाई ह्याप्पी बर्थडे टु you.
सबैजना धेरै धेरै धन्यवाद।
ल जन्मदिनको अब चेक त लानु पर्यो नि त, चेक त लैजानु।
हेर्नुहोस् है सबैजना।
ल बस्नु न, बस्नु न, ल ल है, thank you so much हजुर।
तपाईँको भिडियो एकदम मनपर्छ कि, मैले पहिल्यै देखेको थिएँ, त्यही भएर।
ल
ल एकदम खुसी लाग्यो दाइ भाउजू।
धेरै धेरै धन्यवाद तपाईँहरूले धेरै टाढादेखि आएर भनी बर्थडे मनाइदिनु
हजुर हजुर
हजुर, हाम्रो केक
भयो भाइ।
ल यहाँ भाउजूले चाहिँ 200 जनालाई पुग्ने चक्लेट लिएर आउनु है, मेरो बुढाको बर्थडेमा सबलाई बाँड्नु छ मैले भन्नुभएको थियो, त्यो भएर यहाँ चक्लेटै चक्लेट भाउजू है।
Thank you. हस्।
अब यो चाहिँ डोलमा सम्झेर छोरी सम्झेर राख्नु होला है।
छोरीको अभिनय गरेको छु। अब छोरीले फेरि मलाई कराउँदैछ, मेरो बाबा टेन्सन गरेर फेरि त्यहाँ भन्छ।
अब त म त ओ यही पो बाँडिदिनु जस्तो लाग्यो त।
अब जे बाँडे नि बाँड्नुहोस्,
बाबालाई बोलाएको अहिले पोको त बाँच्नु खोज्दैछु मैले,
जे अब जे बाँडे नि बाँड्नुहोस्, हाम्रो काम सिद्धियो। ल हस्, खुसी लाग्यो, ह्याप्पी बर्थडे।
धेरै धेरै धन्यवाद।
हस् भाउजू।
सर हुन्छ बस्नुहोस् न एकछिन।
ल होइन भाउजू, बाटो अलि खराब छ, हामी
होइन त्यस्तो यहाँ के के
बस्न आउनुहोस्, आउनुहोस्।
हस् हस्
कहाँ तपाईँहरू आएर एकैछिनमा फेरि जानु नि त
हस्
त्यसरी जाँदाखेरि नमजा लाग्छ नि त।
हस्, thank you हजुर। हस् हस्।
एकछिन बस्ने हो।
ल हामी एकछिन बस्छौँ, चिया खाएर अनि गन्तव्यतिर लाग्छौँ हामी। अब केक काटेर सेलिब्रेसन। बुढाको बर्थडेमा बुढी भाउजूले लामाहरूलाई दक्षिणा दिँदै। ल अब सेलिब्रेसनको तयारी। शेर्पा गुम्बा भोजपुर। ल ह्याप जलेन, त्यो भएन जस्तो लाग्यो। ल happy birthday to you, happy birthday to you, happy birthday dear दाजु, ह्याप्पी बर्थडे टु you. ल
पहिला काटेर माथि भगवान्लाई थोरै चढाउनु बाल्नु पनि
भाउजू जानु न सँगै, जानु न जानु।
हुन्छ। म
ल
पालु बोलाउनु हुन्छ।
ल भाउजू यहाँ केक चढाउँदै हुनुहुन्छ भगवान्लाई। हजुर
ओइ पालु कहाँ जानु?
जलाइदिनु त
ल
पहिला
ल
होइन बगाले खाजा लगाइदिनुहुन्छ, त्यसपछि मात्रै दिनु।
ल ल भाउजूलाई पनि हो नि त खाजा। ल जन्मदिन फर्स्ट टाइम है हजुरको यसरी जन्मदिन मनाएको?
होइन सरप्राइज चाहिँ फर्स्ट टाइम हो।
सरप्राइज, Surprise first time.
तर म यहाँले सफल एक एकवटा दिनु
दाइ भन्दा हाम्रो भाउजू खुसी आज।
हेर्नु न, मलाई त नसम्झ, उसको सालीहरू सम्झिनु।
त्यही त सालीलाई है,
नाम थाहा भएन मलाई।
सालीभन्दा त अगाडि बुढीले सम्झेको।
सालीभन्दा अगाडि त बुढीलाई नै सम्झेको।
दुईजना
सबै लामा गुरुहरूले उहाँलाई चाहिँ खादा लगाएर बर्थडे विस गर्नुभयो, मनायौँ हामीले यसरी। खोइ दाइले भाउजूलाई खुवाइदिनु भएन त? त नि भाउजूलाई खुवाइदिनु पनि दाइले खुवाउनु भएन।
यहाँ सरहरूलाई पनि दिनु त के
हामीलाई त एकदम सानो मात्रै, किनभने
त्यो नै दिने है।
सानो सबैलाई हामी हो त्यति भए पुग्छ। हजुर हो हो हो, हस् भाउजू, thank you thank you भाउजू।
बच्चाको बनाउनु भएको रहेछ नि, मैले हेरिरहेको थिएँ।
हो ढिलो भयो त हजुर, सिद्धिसक्यो।
हजुर हुन्छ। आज पोखरा कहिले हिँड्नुभएको? पोखराबाट
हिजो अस्ति हजुर, आज फर्किनु भनेको पानीले यस्तो गर्यो होइन।
अस्ति हिँड्नुभएको?
मेरो भाउजूलाई धेरै धेरै धन्यवाद, भोजपुर फर्स्ट टाइम आउने मौका दिनुभयो है।
हस् सरहरूलाई धेरै धेरै धन्यवाद। हजुर
मेरो पहिलोचोटि थियो, तपाईँको कारणले गर्दा आउन पाएँ, खुसी लाग्यो भाउजू है।
हुन्छ, सरहरूलाई।
हस् एकदम हस्, ल म लाग्छु हजुर। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना है, खुसी लाग्यो हजुर।
धेरै धेरै धन्यवाद हजुर।
ल अब चाहिँ हामी बिस्तारै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार है। खुसी लाग्यो भोजपुर आउने मौका पायौँ हामीले हजुर,
टाढाबाट सुखा पारेर आउनुभयो, धेरै
एकदम खुसी लाग्यो हजुर। ल हामी मेन गुरुको आशिष पनि थाप्ने मौका पाइयो होइन हजुर।
सर अब आउँदा चाहिँ फेरि कपाल लगाएर मास्क लगाएर आउनुहुन्छ, चिन्नुहुन्छ
अहिले नभन्नु के।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस् एकदम हजुर, खुसी लाग्यो है। हस् ल, जन्मदिनको शुभकामना हजुरलाई। ल पोखरातिर आउनुभयो भने यसो कल पाउँ है।
हस् हुन्छ।
हस् हस् ल ल भाउजू बाई बाई।
हुन्छ सर, जानु होला, शुभ यात्रा।
हस् thank you. हस् उनीहरू उतै छन्, ठिकै छ। हस् ल लाग्छु। हस् हस् thank you. ल भोजपुरको शेर्पा गुम्बामा आएर हामीले सरप्राइज गऱ्यौँ। वाइफले हस्बेन्डको लागि पठाउनु भएको मायाको कोसेली तपाईँलाई कस्तो लाग्यो? हाम्रो भोजपुर फर्स्ट टाइम लामा गुरुबाट आशिष थाप्ने मौका पनि पाइयो, आशिष पनि थाप्यौँ अनि लभ इमोसन मोमेन्ट्स कैद गऱ्यौँ। खुसी हुनुभयो दाइ है। उहाँलाई प्रेसर छ भन्नुभएको थियो, त्यो भएर चाहिँ हामीले चाहिँ त्यो अनुसारले अलिकति सचेत हुँदै गऱ्यौँ आजको सरप्राइज। कस्तो लाग्यो तपाईँलाई होइन? अनि दाइ लास्ट हाँस्नु भएपछि त होइन एकदम मजाको भयो। ल मनसँग मन जोड्ने क्रममा भोजपुर पनि आयो पहिलोचोटि हामी पोखरादेखि। आजको भिडियो हेलो हाई, तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो अटोवाला भाइलाई धेरै धेरै धन्यवाद, भिडियो हेर्नु हुँदो रहेछ, हामीलाई यहाँसम्म पुर्याइदिनु भयो, पैसा दिएको लिनै मान्नु भएन। तपाईँ त्यति टाढाबाट दुःख गरेर हाम्रो गाउँ आउनुभयो, म कसरी पैसा लिन सक्छु भनेर लिनै मान्नु भएन। भाइलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो पेमा दिदीलाई पनि धेरै धेरै धन्यवाद, भोजपुर बोलाउनु भयो, भोजपुर हेर्ने मौका पाइयो, यसको लागि thank you so much भन्दै आजको यो भिडियोबाट हामी छुट्टिन्छौँ। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अब हामी चितवन लाग्छौँ सरप्राइजकै लागि। आइफोन 17 प्रो म्याक्स अनि साइकल छ सरप्राइज, त्यसको लागि चितवन लाग्छौँ। ल हामी छुट्यौँ भोजपुरबाट, बाई बाई।